नमस्कार, म सुमेरु खगोल विचारबाट आज मैले यहाँहरूका समक्ष एउटा नयाँ विषय लिएर उपस्थित भइरहेको छु, जसले अहिले संसार हल्लाइरहेको छ, राजनीति हल्लाइरहेको छ। त्यो के भनेको त्यो प्रविधि हो। त्यो प्रविधिमा अथवा जो डिजिटल जो शक्ति छ अथवा डिजिटल पावर स्ट्रक्चर छ, यसमा को पहुँचको बारेमा पनि हामीले अब सुस्त सुस्त बुझ्दै जानुपर्ने हुन्छ र यसै विषयलाई केन्द्रबिन्दुमा राखेर आज मैले यहाँहरूका समक्ष यो विचार प्रस्तुत गर्न गइरहेको छु। Facebook, Instagram, Thread, WhatsApp, Messenger, message, email, TikTok, Twitter आदि धेरै प्रविधिहरूले अहिले तहल्का मचाइरहेका छन्। यी सँगसँगै यसलाई सहयोग पुर्याउने अन्य एप्सहरू पनि दिन प्रतिदिन बढिरहेका छन्। यी सबैलाई हामीले सामाजिक सञ्जालभित्र राखेर झट्ट हेर्दा यसमा सबैको पहुँच पुगेको जस्तो लाग्छ, किनभने अहिले धेरै जनसङ्ख्या त्यही सामाजिक समाज यो सञ्जालभित्र होमिएको देखिन्छ। तर पहुँच पुगेको जस्तो त लाग्छ, तर तथ्य र सत्य निकै पर फरक छ र पर पनि छ। नेपालमा अहिले सामाजिक सञ्जाल केवल मनोरञ्जनको माध्यम मात्र छैन। यो राजनीतिक प्रभाव, जनमत निर्माण, भावनात्मक आन्दोलन, व्यक्तित्व निर्माणसँग पनि र आर्थिक पहुँचसँग पनि यो जोडिएको छ, अथवा यी सबै कुराको यो एउटा केन्द्रमा रहेर मुख्य शक्तिको रूपमा अगाडि बढिरहेको छ। तर यसभित्र आम नेपालीको पहुँच भने छैन। पहुँच विभाजित छ, पहुँच वर्गीय छ। आज यसै बारेमा मैले यहाँहरूका समक्ष चर्चा गर्ने जमर्को गरेको हुँ। नेपालको सामाजिक सञ्जाल शक्ति संरचनाको विषयमा कुरा गर्दा यसको उदय एटेन्सन इकोनोमी अथवा एटेन्सन इकोनोमीको उदयबाट हामीले कुरा गर्नुपर्छ। आज नेपालको डिजिटल दुनियाँमा सबैभन्दा ठुलो मुद्रा वा ध्यान एटेन्सन हो, जसको पहुँच अथवा रिच धेरै सेयर, धेरै रियाक्सन, धेरै मिमी पावर जसको धेरै छ, उसैले नेरेटिभ बनाइरहेको छ सामाजिक सञ्जालभित्र भन्ने कुरा सामान्य सञ्चालनकर्ताले पनि अथवा सामान्य सञ्जाल प्रयोगकर्ताले पनि बुझेको हुनुपर्दछ, किनभने उसले माथि उल्लेखित पहुँचका कुरा आफ्नो अर्थमा बुझेको छ। यसैले बालेन शाहमा जति बेला पनि छाइरहने धेरै मान्छेहरू छन्। हामी विशेष बालेन शाह, रवि लामिछाने लगायत चर्चित इन्फ्लुएन्सर, यो जुन इन्फ्लुएन्सर जोहरू छन्, भाइरल क्रिएटरहरू परम्परागत नेताभन्दा बढी प्रभावशाली देखिन थालेको तथ्य पनि हाम्रो अगाडि छर्लङ्ग छ। जसले सामाजिक सञ्जाल चलाइरहन्छ उसले यो कुरा सहजै बुझ्न सक्छ। किन डिजिटल शक्ति किन ठुलो भयो, किन यो केही व्यक्तिमा मात्र बढी यसले शक्ति प्रस्तुत गर्यो भन्ने विषयमा कुरा गर्दा अब हामी बालेन शाहको कुरा गरौँ। बालेन शाहको राय जुन उदय अथवा राइज केवल राजनीतिबाट भएन, उनीको फ्रस्ट्रेसनको प्रतीक अथवा एन्टी सिस्टम भावना, युवा विद्रोहको काम गर्ने व्यक्तिको बीचमा पनि एउटा न्यारेटिभको मिश्रण बन्न पुगे। फेसबुक, टिकटक, युट्युबले उनको सानो कामलाई पनि ठुलो प्रतीक बनायो। उनका सपोर्टरहरूलाई डिजिटल भोलिन्टियर पनि बनायो। यो तथ्य हो। त्यसै गरी रवि लामिछाने, रविको शक्ति अझ फरक छ। टेलिभिजनबाट आएको पहिचान, भावनात्मक बोल्ने शैली, सिधा जनताको भाषा, मिडिया ह्यान्डलिङ स्किल, उनले ट्रेडिसनल मिडिया र सोसल मिडिया दुवै कब्जा गरे। र यो अवस्थामा किन साधारण नागरिकको त्यहाँसम्मको रिच कम हुन्छ अथवा पहुँच कम हुन्छ भन्ने विषयमा हामी कुरा गर्ने हो भने यो केवल प्रतिभाको कुरा होइन, केही संरचनात्मक कारण छन्। त्यसबारे पनि हामी अब सानो कुरा गरौँ। एल्गोरिजम बेसिसमा कुरा गर्ने हो भने फेसबुक, टिकटकले विवादास्पद र भावनात्मक क्रोधयुक्त सेन्सेसनल सामग्रीलाई माथि ल्याउँछ। शान्त र गहिरो कुरा कम फैलिन्छ। नेटवर्क इन क्वालिटीका कुरा गर्ने हो भने चर्चित व्यक्तिसँग मिडिया एसेस अथवा सञ्चारको पहुँच हुन्छ अनि यससँग एउटा प्रभावशाली सर्कल, एउटा चक्र अथवा सँगै रहेको हुन्छ र सपोर्टर आर्मी, पेड प्रमोसन पनि यिनीहरूकै हातमा हुन्छ र साधारण नागरिकसँग त्यो हुँदैन र त्यो सबै काम गर्न साधारण नागरिकहरूले पनि सक्दैन। र अर्को कुरा, नेपाली समाजको व्यक्ति पूजा गर्ने एउटा जुन परम्परा छ, नेपालमा विचारभन्दा व्यक्ति भाइरल हुन्छ। उदाहरण, एउटै कुरा सामान्य नागरिक लेख्दा सञ्जालभित्र 20 लाइक, चर्चित व्यक्तिले लेख्दा 20,000 सेयर किन हुन्छ? एउटा कुरा छ, एउटाले लेख्छ 20 लाइक आउँछ, अर्कोले लेख्छ त्यही कुरा लेखिसकेको हुन्छ, 20,000लाई किन आउँछ? किनकि समाजले नामलाई कन्टेन्टभन्दा बढी महत्त्व दिएको छ भन्ने कुरा पनि यसबाट स्पष्ट हुन्छ। अब सामाजिक सञ्जालले नेपालको राजनीतिमा के परिवर्तन ल्यायो भन्ने विषयमा पनि हामी कुरा गरौँ। पहिले पार्टी सङ्गठन शक्तिशाली थियो र अहिले डिजिटल पर्सेप्सन शक्तिशाली हुँदैछ। अब मिमीले इमेज बिगार्न सक्छ, एउटा लाइभ भिडियोले आन्दोलन उठाउन सक्छ, भाइरल क्लिपले चुनावी प्रभाव पार्न सक्छ। नेपाल स्ट्रिट पोलिटिक्सबाट अहिले स्क्रिन पोलिटिक्सतिर गइरहेको कुरा हाम्रा विविध घटनाहरूले यो बुझाइरहेका छन्। अब यसबाट खतरा के छ त? यो अवस्था गम्भीर जोखिम पनि छ। सूचनाभन्दा भावनाको शासन, कहिलेकाहीँ तथ्य कमजोर र इमोसनल बलियो हुन्छ। यसले भीड मानसिकता, instant hero worship, instant hatred बढाउँछ र डिजिटल इलिटिजम अथवा बौद्धिकतालाई भनेको यही कुरा हो। यसले बढाउने कुरा पनि यसलाई यही नै हो। र आज पहुँच भएको आवाज राष्ट्रको आवाज जस्तो त देखिन्छ, तर साइलेन्ट मेजोरिटीको वास्तविक समस्या हराउँछ। उदाहरण, ग्रामीण किसानको समस्याभन्दा भाइरल पोलिटिकल क्लिप धेरै चर्चित हुन्छ। यति भन्दैमा हामी निराश हुनुपर्ने अवस्था त छैन, तर आशा पनि छ। सामाजिक सञ्जालले पुराना शक्ति संरचना तोडेको छ, सामान्य युवालाई बोल्ने ठाउँ दिएको छ, भ्रष्टाचार एक्सपोज गर्न सजिलो बनाएको छ। यदि सचेत प्रयोग भयो भने नेपालमा सोसल मिडिया लोकतान्त्रिक शक्ति पनि बन्न सक्छ। र यति कुरा गरिसकेपछि हामी यसको निष्कर्षहरू पनि जानु जरुरी हुन्छ। नेपाल अहिले लोकतन्त्र, एल्गोरिदम र भावनात्मक राजनीतिको मिश्रणमा छ अथवा यी तीन कुरा, लोकतन्त्र, एल्गोरिदम र भावनात्मक राजनीति नेपालमा अहिले चलेको छ। अब शक्ति केवल संसदमा छैन, शक्ति फेसबुकको पहुँचमा, टिकटकको जहाँ भाइरलका कुरा गरिन्छ त्यहाँ छ, युट्युब न्यारेटिभ डिजिटल क्राउडमा छ, मा पनि यो यसरी सर्दै गएको छ र यसरी यो एक ठाउँमा केन्द्रीकृत भएको देखिन्छ। त्यसैले यहाँ एउटा प्रश्न उठिरहन्छ, सबैभन्दा महत्त्वपूर्ण प्रश्न के हो भने के सोसल मिडियाले सबै नागरिकलाई बराबरी आवाज दिएको छ कि नयाँ डिजिटल अभिजात वर्ग बनाएको छ? नेपाल अहिले यही मोडमा उभिएको छ। यसलाई समयमै बुझेर सही बाटो अवलम्बन गर्नुपर्ने अहिलेका युवाहरूको, अहिलेका नागरिकहरूको दायित्व बन्न पुगेको कुरा छ। आजलाई म यति मात्र राखेँ, फेरि भेट गरेर कुरा गरौँला। धन्यवाद, नमस्कार।